What if you were living alone, slowly losing your vision, and still fighting every single day to survive? Today, we traveled once again to the remote village of Chipchipey to visit a single paralyzed man who has been part of our 3-year journey of humanity and kindness.
Lepcha दाजु, के सुत्नुभयो क्या? नमस्ते।
नमस्ते।
रासिनहरू पुऱ्याउन आयो नि।
ए।
आउनुहोस्। ठिकै छ?
हजुर।
ठिकै छ?
हजुर, ठिकै छ।
चिन्नुभयो?
मैले त चिन्न सकिनँ।
रासिन पुऱ्याउन आएको।
ए।
आउनुहोस् न।
ए, त्यो त आँखा कमजोर भएर।
ए, आँखा देख्ने अलिक कमजोर भयो?
हजुर, पुरै कमजोर भयो।
अन्त हिँड्नु कस्तो हुँदैछ?
हिँड्नु त दुःख सुख हिँड्दैछु। अब त माथिसम्म हिजो पनि गएँ, आज चाहिँ।
यो सर्टहरू फेर्नु ल्याएको छ कि?
हजुर।
सर्टहरू छ ल।
ए, हुन्छ, धन्यवाद।
अलिक ठुलो हल्का हल्का सर्ट छ, फेर्दै गर्नुहोस् न ल।
ए, हुन्छ।
अन्त यहाँ हाफ प्यान्टहरू छ।
ए, हुन्छ।
लुगाहरू अलिक सरसफा गरेर फेर्दै राख्नुको लागि ल।
ए, हुन्छ।
हुन्छ, यता राख्नु।
हुन्छ। अनि अब म चाहिँ के गरौँ?
यहाँ म्यागीहरू, यो खानेकुराहरू बनाएर खानेहरू छ ल।
हजुर। मोबाइल भए त म यहाँदेखि डक्टरलाई कल गरेर पनि म दबाई मागेर खान्छु।
तेलहरू छ।
हुन्छ।
अन्त यहाँ लुगा धुनेको सरफ, नुहाउने साबुनहरू यिनीहरू छ ल। चिनीहरू, चा पकाउने ल। अन्त यहाँ दाल, चामल, मटर। अन्त यहाँ चामल छ हो।
हजुर।
अन्त के भयो अरे? मोबाइल चाहियो अरे?
तपाईँले एउटा मलाई मोबाइल दियो भने मलाई धेरै ठुलो काम।
सिम कार्ड त छ होइन?
हजुर, सिम कार्ड छ।
राम्रै छ होला नि?
हजुर, राम्रै छ। दबाई चाहिँ सके, म दबाई पहिला पनि दबाई यो नखाएको निकै भएर अनि त्यहाँदेखि म त मरेकै जस्तो घर गरेर आँखा पल्टाइसकेको छु।
दबाई नभएर?
दबाई नभएर। त्यहाँदेखि एम्बुलेन्समा मलाई कहिले लग्यो के हो मलाई थाहा भएन। मलाई डिस्चार्ज हुँदा मात्रै म कहाँ छु भने म।
तपाईँलाई चाहिँ मेन चाहिँ मोबाइल चाहिँ अब दबाई सक्दाखेरि डक्टरहरूलाई कल गर्नुको लागि चाहियो नि?
हजुर।
ल, ल, हुन्छ, हुन्छ। हामी एक दुई दिनमा ल्याइदिन्छु नि ल।
हजुर, हुन्छ, धन्यवाद। हस् त, तपाईँहरूले मलाई यस्तो ठुलो दया गरेर ल्याइदिनु भएको छ, रासिन पानी सबै लुगाहरू ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिजनाले आफ्नो मुठी खोलेर मलाई जतिजना दिइरहनु भएको छ, त्यो मानिसहरूलाई आपद विपद समस्या उनी बचाइदिनुहोस् र बाँच्नु सकेको होस् र अझै उनीहरूलाई 100% उनीहरूलाई मेरो प्रतिदेखि धन्यवाद, आशीर्वाद दिँदैछु। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दैछु। र जतिजनाले मलाई माया दया गरेर तपाईँले दिनुभएको छ, धेरै धेरै धन्यवाद। अब तपाईँ थिएन भने चाहिँ म साँच्चै भनेको म मरिसकेको हो। रासिन पानी दिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै मेरोदेखि आशिष म दिँदैछु भन्न चाहन्छु। र तपाईँहरूले मलाई एउटा मोबाइल दिनुभयो, मलाई धेरै धेरै ठुलो मलाई गुण चल्छ। मलाई भर अभर म यस्तै बस्नुपर्छ। म एक्लै। अस्ति साप यत्रो आयो हो यहाँ, त्यहाँदेखि खचाखुचुक गरेको सलल गयो। त्यहाँदेखि अनि बाइचान्स केही भइहाल्यो भने अस्ति एकखेप यहाँ हात्ती ल्याएको थियो।
बस्नुहोस् न।
त्यहाँदेखि त्यो माथि तिन कुनादेखि 11वटा हात्ती जङ्गलको खेदाएको रहेछ उँधो। त्यहाँदेखि म यहाँ एक्लै मुलुमु गरेर पाँचवटा चाहिँ मैले गन्ती गर्न सकेँ। त्यहाँदेखि त अलिक पछि माथि छिपछिपे मान्छेले भन्यो, "काका, हात्ती आएछ है, माथिदेखि खेदाएको छ, आउँछ है" भन्यो।
म केही गर्दिनँ। उनीहरू ल के गर्दैछौ या तिमी भनेर दैलोमा त आउँदैनौ, गोला छ अलिअलि खाएर गयो भने खाओस् न भने। त्यसले मलाई अफिसमा गएर बस्नु भन्छ। त्यही अफिसभित्रै फेन्सिङ भाँचेर तोडेर भित्र पसिरहेछ, तल डुप्चेङकोमा गएर बस्नु भन्छ। त्यहाँ म जान सके भए त मलाई भइहाल्ने नि। म जाँदा जाँदै मलाई हात्तीले मार्यो भने म जाँदिनँ भनेर अनि म यहीँ बसेँ।
हुन्छ, हुन्छ। तपाईँलाई एउटा अब के अरे मोबाइल एउटा जस्तो गरे पनि चाहिएको रहेछ, किनभने यतातिर हात्तीहरू आउँदो रहेछ। अन्त तपाईँको दबाई पानीको लागि पनि सक्दाखेरि कल गर्नेको लागि चाहिँदो रहेछ, होइन?
हजुर।
अब हामी एक दुई दिनमा हेरेर यो गर्छु नि ल।
ए, हुन्छ।
अन्त यो चाहिँ हाम्रो सम्पूर्ण साथीभाइहरूको तर्फबाट ल।
हजुर।
देश विदेशमा भएको सम्पूर्ण साथीभाइहरूको तर्फबाट हुन्छ।
हुन्छ। ल।
ल, ल, राम्रोसँग बस्नुहोस् ल दाजु।
हस्, ल, हुन्छ।
ल, ल, भेट्दै गरौँ। खानेकुराहरू चाहिँ राम्रो खानु ल।
ए, हुन्छ, हुन्छ।
खाँदैछ होइन खानेकुराहरू?
ए, हजुर, खाँदैछु खाना त।
ल, ल, खानेकुराहरू राम्रोसँग खानु ल।
हुन्छ, हुन्छ, हस्।
ल, ल, हुन्छ दाजु।